नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, यहाँहरू समक्ष आज पनि म उपस्थित भइसकेको छु नेप्सेको विकली अपडेट लिएर। हप्ताको अन्तिम कारोबार दिन बिहिबारको समाप्ति पश्चात नेप्सेलाई हामी सदैव as a weekly update weekly, daily र इन्ट्राडे टाइम फ्रेममा टेक्निकली चिरफार गर्ने गर्दछौँ। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। त साथीहरू, सुरु गरौँ आजको नेप्सेको विकली अपडेट। स्क्रिनमा यहाँले देखिराख्नु भएको क्यान्डलस्टिक चार्ट रहेछ नेप्सेको विकली टाइम फ्रेमको चार्ट। अब यसलाई यदि तपाईँले मलाई रेगुलर अगाडिदेखि फलो गर्दै आइराख्नु भएको छ भने त मैले यहाँहरू समक्ष के राख्ने भन्ने गर्दै आइरहेको छु भने नेप्सेले एक ढङ्गले बुलिस र्याली पक्रिएर अहिलेलाई चाहिँ आराम गर्दै गरेको हैन, एउटा र्याली लिइसकेपछि हैन, ठाडो उकालो चढिसकेपछि केही समय जसरी चौतारीमा रेस्ट लिने हुन्छ त्यो रेस्ट पोजिसनतिर मार्केट गइराखेको छ, या भनौँ नेक्स्ट बुल र्यालीको लागि चाहिँ, नेक्स्ट अप मुभ र्यालीको लागि चाहिँ उसले चाहिँ एनर्जी अक्युमुलेसन गर्दै गरेको ढङ्गबाट हामी यसलाई देख्दछौँ। त साथीहरू, अब यहाँहरू समक्ष यसलाई हामीले पुरानो पास्टको प्राइस मोमेन्टम हैन, स्मार्ट मनी कन्सेप्टबाट हेर्ने हो भने मैले यो जोनलाई चाहिँ विशेष जोड दिँदै आएको छु तपाईँहरू समक्ष। यो जोनमा मार्केटले ट्याप गरिसकेपछि जुन रियाक्सन दिएको छ यसमा स्मार्ट मनीको ट्र्याप एक्टिभिटिज भएको हामीले देखिरहेका छौँ। त्यसपछि मार्केटमा अब स्मार्ट मनीले थोरै मार्केटलाई चाहिँ बेरिस मोमेन्टममा लगेर भन्यो भने करेक्टिभ बेरिस मोमेन्टम है, किनकि हाम्रो मेजर इनिसिएसन मुभ भनेको त इम्पल्सिभ नै छ। सो इम्पल्सिभ मुभ पछि एउटा चाहिँ करेक्टिभ मुभ चाहिँ दिइरहेको अवस्थाको रूपमा हामीले यसलाई हेरिराखेका छौँ। र यो हप्ता मार्केट के भयो त भन्दाखेरि हामीले जसरी मार्केटको बायसलाई हामीले चाहिँ लास्ट विक हामीले चाहिँ अब्जर्भ गरेको थियौँ, जुन चाहिँ यो क्यान्डल जुन बनिसकेपछि मार्केटमा एउटा आउने त मार्केट तलतिर आउन सक्ने सम्भावना त धेरै नै छ भनेको छौँ, तर केही समय प्ले गर्दै मार्केट आउने सम्भावना पनि छ भनेर भनेको थियौँ। त्यो मार्केटको डाउनवार्ड्स बायसलाई हैन, थोरै तल आउने बायसलाई किन हामीले चाहिँ सकारात्मक ढङ्गले लिएका थियौँ त भन्दाखेरि यो जोनलाई मार्केटले ब्रेक गरिसकेको कारणले गर्दाखेरि अब यो माथि जुन यो मुभ गयो, यो मुभ चाहिँ यो जोनबाट फेरि चाहिँ के भयो त यसले रेजिक्सन खाइसकेको छ। अत यो रेजिक्सन खाएको अपसाइड रेजिक्सन विक निकै ठुलो बनेको छ। यो अवस्थामा भल्युम पनि त्यो आएको कारणले गर्दाखेरि यसमा सेलर्सको स्ट्रेन्थ पनि कम आकल्न सक्दैन। यद्यपि हाम्रो यो हप्ताको क्यान्डल चाहिँ एउटा ग्रिन बुलिस क्यान्डलमा क्लोजिङ दिए पनि अपसाइड विकले हामीलाई चाहिँ खतराको घन्टी बजाइदिएको छ। भनेको मतलब के त भन्दाखेरि यताको क्यान्डलको यो क्यान्डलको विक स्विप गर्यो, माथिको सप्लाई जोनसम्म पुग्यो। अब माथिको सप्लाई जोनमा पुगेर यो दुईटा क्यान्डलको विकलाई स्विप गर्यो, त्यसपछि फेरि अब तलको डिमान्ड जोनतिर भन्ने किसिमको एक्टिभिटिज हुन्छ सामान्यत। अब तलको डिमान्ड जोनको एक्टिभिटी भनेको इमिडिएट भनेको यतातिर छ हैन, सो 2482। That is why अहिले नै मार्केटको नेप्सेलाई हामीले चाहिँ ओभरअल लङ रनमा बुलिस भन्दै गर्दाखेरि पनि सर्ट टर्ममा चाहिँ मार्केटको मोमेन्टम कता कसरी जाने सम्भावना ज्यादा छ भन्ने किसिमको हाम्रो डिस्कसनहरू रहँदै आएको छ। तसर्थ त्यो पर्सपेक्टिभमा चाहिँ मार्केटले यो पटक चाहिँ बुलिस बनाए पनि केही समय मार्केट चाहिँ कन्सोलिडेसनमा जान सक्ने सम्भावनालाई चाहिँ अझै पनि हामी नकार्न सक्दैनौँ है। यो ढङ्गले चाहिँ मार्केटलाई बुझ्दाखेरि चाहिँ बेटर हुन्छ कि भन्ने देखिन्छ। अब नेक्स्ट विकको क्यान्डलले यदि यसको यो लो क्यान्डलको लोको पनि मुनि क्लोजिङ दिइदियो भने चाहिँ हैन, भनेको मतलब करिब करिब 2576को क्यान्डल नेक्स्ट विक या दुई हप्तामा हैन त्यो क्यान्डलले क्लोजिङ दियो भने मार्केट चाहिँ सिधै हाम्रो चाहिँ 2400मा आउने कुरामा चाहिँ हामी अलमोस्ट कन्फर्म हुन पर्ने हुन्छ। र यद्यपि अहिलेलाई चाहिँ त्यो टोटल कन्फर्मेसन नै लिइसकेको चाहिँ हामीले छैन। मार्केट अझै पनि यहाँबाट थोरै माथि मुभ हुन सक्ने सम्भावना पनि चाहिँ छ, यहीँबाट तल आउँछ भन्ने किसिमको पर्सपेक्टिभ चाहिँ होइन है त सरहरू। सो यो एङ्गलबाट चाहिँ मार्केटलाई विकली टाइम फ्रेममा चाहिँ हेर्दा बेटर होला। त साथीहरू, यो भइसकेपछि तपाईँहरूलाई एउटा जानकारी, हामी स्मार्ट मनी कन्सेप्टमा हैन volume spread analysis methodology use गरेर प्राइस एक्सन मास्टरी गर्दै स्मार्ट मनी कन्सेप्टमा मार्केटलाई हेर्ने, एनालाइसिस गर्ने गर्दछौँ। तसर्थ यहाँ पनि यो मार्केटमा आफ्नो करियर बनाउन चाहनुहुन्छ, लामो समयदेखि ट्रेडिङ गरिराख्नुहुन्छ, गर्नुभएको छ, प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने हाम्रो VIP smart trading community तपाईँको लागि एउटा चाहिँ बेस्ट प्लेटफर्म हुन सक्छ। यहाँ हामी तपाईँलाई चाहिँ जिरो टु हिरो हुने किसिमले मार्केटको टेक्निकल एनालाइसिसको डाइनामिक्सदेखि लिएर स्मार्ट मनी कन्सेप्टमा मास्टरी गर्ने पोइन्टसम्म हामी हामी सँगसँगै अगाडि बढ्छौँ र हाम्रो अफिसियल ट्रेनिङ पनि हामी त्यसरी नै हामीले चाहिँ प्लान गरेका छौँ र हाम्रो क्लासहरू भइराखेको छ। सो तपाईँ पनि यदि स्मार्ट मनी कम्युनिटी जोइन गरेर र स्मार्ट ट्रेडिङ हैन कम्युनिटी जोइन गरेर एसएमसी कन्सेप्ट मार्केट एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप या चाहिँ डाइरेक्टली कल गर्न सक्नुहुन्छ। मेरो नम्बर 9851181779 मा। जाउँ साथीहरू, अब फेरि हामी नेप्सेको डेली टाइम फ्रेममा मार्केट एनालाइसिस तर विकली टाइम फ्रेमको एनालाइसिसको बायस यहाँहरूलाई मैले राखेसँगै अब डेली टाइम फ्रेमको चाहिँ इमिडिएट एक्सन चाहिँ के हो त भन्दाखेरि यो पनि कुरा बुझ्नु पर्यो। इमिडिएट एक्सन भनेको चाहिँ के त भन्दाखेरि this move is strong move भन्ने कुरा त हामीले बुझिराखेका छौँ। अनि यो मुभमा चाहिँ अहिले यो मुभ चाहिँ करेक्टिभ मुभ गएको हो कि भन्ने किसिमको हाम्रो चाहिँ पर्सपेक्टिभ रहेको छ। अहिले चाहिँ के भयो त भन्दाखेरि यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ यो पोइन्टमा चाहिँ रिजेक्सन खाएर हैन, यो एउटा चाहिँ स्ट्रङ सप्लाई जोन हो। यसलाई हामी अर्को वेमा स्मार्ट मनी कन्सेप्टमा हामी फ्लिप जोन पनि भन्छौँ। So flip zone always works very strongly हैन, त्यो हामीले चाहिँ यहाँ अहिले अब्जर्भ गरेका छौँ। You C, यो अपवार्ड मुभमा, यो हप्ताको अपवार्ड मुभमा भोल्युम ग्रेजुअली अप भएसँगै डाउनवार्ड मुभको लागि जुन प्राइस प्याटर्न बनेको छ बेरिस क्यान्डलस्टिकहरूमा, त्यसमा पनि राइज भयो। त्यसले चाहिँ हामीलाई अलिकति खतराको घन्टी बजाएको छ। That is why daily point of भ्यूबाट अहिलेलाई हामीले इमिडिएटली हाम्रो चाहिँ मार्केट चाहिँ आउन सक्ने सम्भावना चाहिँ कहाँसम्म देखाएको छ त भन्दाखेरि कमसेकम 2586सम्मको मार्केटको मोमेन्टम आउन सक्ने चाहिँ हामीले चाहिँ त्यो किसिमको सिनेरियो चाहिँ मार्केटमा देखिराखेका छौँ। यसलाई तपाईँले चाहिँ यो ढङ्गले चाहिँ हेर्नुपर्ने हुन्छ कि भन्ने देखिन्छ। अहिलेलाई मार्केटको मोमेन्टम चाहिँ यसरी आउँछ कि भन्ने त्यो प्रोभाबिलिटी चाहिँ अहिले चाहिँ ज्यादा छ साथीहरू। अब जाउँ हामी यसलाई चाहिँ इन्ट्राडे टाइम फ्रेममा कसरी हेर्ने त। अब डेली टाइम फ्रेमलाई इन्ट्राडेमा हेर्दाखेरि इन्ट्राडेमा चाहिँ यो इम्पल्सिभ लेग आएर त्यसपछि फेरि एउटा बुलिस लेग गएको हो कि भन्ने चाहिँ देखिन्छ। सो यदि योलाई कन्टिन्युटी दिने हो भने चाहिँ हैन, यो बुलिस मुभमै कन्टिन्युटी दिने हो भने चाहिँ यसले फेरि एउटा सानो करेक्टिभ मुभ यहाँ यतासम्म ल्याएर फेरि माथि जानुपर्ने हुन्छ। त्यो बायासले चाहिँ त्यो बायास कतिको त्यो पोजिटिभ हुन सक्छ त भन्ने कुरा चाहिँ नर्मली चाहिँ लो टाइम फ्रेमको बायास भन्दा चाहिँ हायर टाइम फ्रेमको बायास चाहिँ स्ट्रङ हुन्छ। That is why higher time फ्रेमको बायासलाई more prioritise गर्दै हामीले चाहिँ मार्केटलाई हेर्नुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ यसलाई प्रिसाइजली माइक्रोस्कोपिक वेमा हामीले हेर्ने हो भने चाहिँ के छ त स्थिति भन्दाखेरि यो प्राइस मुभमेन्टमा यो जोन चाहिँ हामीले इन्ट्राडे टाइम फ्रेममा यो जोन चाहिँ एकदम स्ट्रङ बाइङ जोनको रूपमा हामीले हेर्छौँ। अब स्ट्रङ बाइङ जोनको रूपमा हेर्दै गर्दाखेरि यो जोनमा चाहिँ यो मल्टिपल टाइम चाहिँ यसमा ह्यामरिङ भइराखेको छ। यसले गर्दाखेरि यो जोन कतै कमजोर भएर यसले हाम्रो डेली बायसको जुन पर्सपेक्टिभ छ त्यसलाई यसले चाहिँ कन्टिन्युटी दिने हो कि भन्ने चाहिँ बडो महत्त्वका साथ हामीले हेर्नुपर्छ। That is why my friends, अब आउँदो आइतबारको मार्केटमा चाहिँ यो जुन मैले पर्पल कलरको जोन बनाएको छु यो जोनलाई ब्रेक गरेर चाहिँ तल मार्केट नआउनु पर्छ यदि बुलिस मुभमा देख्ने हो भने मार्केटलाई। अदरवाइज इन्ट्राडेमा पनि हैन, इभन 15 मिनट टाइम फ्रेममा पनि यदि यो जोनलाई ब्रेक गरेर तल क्यान्डलले क्लोजिङ दियो भने चाहिँ हामीले डेली बायस या चाहिँ विकली बायसमा फ्युचरमा हैन, नियर फ्युचरमा सर्ट टर्ममा देखेको मार्केटको जुन रेन्ज हुन्छ 2400 या 2500 को लाइन, डेलीमा 2500 र मैले विकलीमा 2600 को लाइनसम्म भनेको छु तपाईँहरूलाई। त्यतातिर मार्केटलाई हामीले वेट गर्नुपर्ने स्थिति हुनसक्छ। त त्यसको लागि चाहिँ अनिवार्य सर्त चाहिँ के त भन्दाखेरि यो जोन चाहिँ कमजोर हुनु पर्यो र यसलाई ब्रेकआउट मार्केटले दिनु पर्यो। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि आजको सर्ट विकली मार्केट एनालाइसिस तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। तपाईँको आफ्नो स्टकहरू कुनै एनालाइसिस गरिदिनु भयो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने यसको कमेन्ट सेक्सनमा गएर तपाईँले आफ्नो स्टक लिस्टिङ गर्न सक्नुहुन्छ र म भोलि या पर्सि तपाईँहरू समक्ष यो स्टक my analysis अन्तर्गत स्टकहरू लिएर तपाईँको स्टक मैले टेक्निकली एनालाइसिस गरेर यहाँहरू समक्ष राख्ने प्रयत्न गर्ने नै छु। भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुलिदिनु होला, साथीभाइमा सेयर गर्ने नभुल्नु होला र तपाईँको सब्सक्रिप्सन, लाइक र सपोर्टले मलाई मेरो च्यानललाई थोरै ग्रो हुनलाई चाहिँ मद्दत पुग्नेछ। तसर्थ यति गर्न चाहिँ नहिचकिचाइदिनु होला यदि तपाईँलाई मेरो भिडियो मन परेको खण्डमा भनेर भन्दै यहाँहरूबाट आज बिदा हुँदै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट छुट्टिने अनुमति चाहे। नमस्कार।